एकदमै रमाइलो फिल भएको छ आज चाहिँ सब गुरुजीहरूलाई। आफ्टर 7 डे हामी चाहिँ
Yeah, catching every moment of within our journey. Yeah. So thank you very much. Yeah, I'll
ल, आजको डे 8 पनि यसरी नै सुरु। हाम्रो टेन्ट चाहिँ यो हो, टेन्ट पनि उठाउनुपर्छ। यस्तो दामी घाम लागेको छ, 6:30 बजे नै यस्तो घाम लाग्ने नि। अनि अब चाहिँ हामीले बोटले पिकअप गर्न आउँछ। फाइनली डे 8को मर्निङमा चाहिँ हामीलाई पिकअप गर्नको लागि बोट आइसकेको छ। कस्तो लागिरहेको छ तपाईँलाई? Amazing.
Speedboat is on the way to pick up us.
Okay.
And I'm still packing.
Finally हामी चाहिँ बोटमा चढ्न आँटेका छौँ। भाँडी सफा गर्दै हुनुहुन्छ। ल।
Good morning.
ल ल ल ल बडी ल, सबैजना हामी चाहिँ सबैजना बोटमा आइसकेका छौँ। अब चाहिँ हामी देख्न सकिन्छ, कुकुर पनि देख्न सकिन्छ, कुकुर।
Thank you.
ल ल ल, हामी चाहिँ अब फेरि ब्याक टु आज चाहिँ हाम्रो सेक्सन टुगेदर हुन आँटेको, त्यो भएर सो एक्साइटेड, एकदमै एक्साइटेड। अब चाहिँ यताबाट जान आँटेको है त। यसरी जाँदैछौँ हामी चाहिँ है बडी। भ्यू चाहिँ यस्तो दामी देखेको। फाइनल्ली हाम्रो 7 दिनको यहाँ रहेछ कुकुर। अगाडि जाँदो रहेछ फेरि कुकुर चाहिँ। हामी बसेको चाहिँ यहाँनिर हो, यहाँनिर हामी चाहिँ आज होल नाइट त्यहीँ बसेका छौँ। फाइनली हाम्रो सेक्सनसँग भेट्ने मौका पाएका छौँ हामीले। गुरुजीहरू चाहिँ डान्स गर्दै हुनुहुन्छ।
चार पाँचजना तल झर्ने अनि त्यहाँबाट झोला झ्याप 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 दिने झारिहाल्ने है। अनि यो दुई सेक्सनमा लिएर जान्छ। मिलन।
फाइनली हाम्रो ब्याग प्याक भइसकेको छ।
Yeah, busy.
Yeah, of course.
Ian's down. Oh, okay, right. All right, section 2, 3, section 3, how are we?
यो चाहिँ यहाँबाट चाहिँ आएको हामी।
Good?
Amazing.
Very good. I'll give you a small little briefing, and then when all men are here, maybe we do one big one together. Okay.
All right.
So section 1 has already set up the kitchen, so make sure you say thank you to them. And they set up the marquee already, so happy days. There's only one job left to do, which unfortunately will be yours, which is to dig the shitters, to dig the toilet. Okay, Maddie will take you through what to do with that.
Hello Guruji, के गर्दै हुनुहुन्छ यहाँ? हजुर, तपाईँ चाहिँ हो मासु चाहिँ टन्नै खाइयो गुरुजी। त्यस गुरुजीले चाहिँ यहाँ सुत्नको लागि टेन्ट हान्नको लागि बनाउँदै हुनुहुन्छ। अब चाहिँ हामी चाहिँ फ्रुट खान जाँदैछु। फ्रुट के छ यार यसलाई यार, ह्यान्डसम भयो साला। ल ल ल, के छ अनि 7 दिनको जर्नी कस्तो भयो सालाको?
एक्सिलेन्ट.
सेम भयो। ल ल ल, Okay.
Welcome back.
पुरा गुरुजी
ल दागिन भाइ,
के छ र? ठिकै भयो होला 7 दिनको जर्नी।
आयो है, ल ठिकै हुनुहुन्छ होला।
ल एउटा एउटा सफ्ट ड्रिङ्क खान सक्छ, त्यो मिनरल वाटर नखाइदिनु।
ल गुरुजी ठिकै हुनुहुन्छ?
आयो है।
गुरुजी गुरुजी ठिकै हुनुहुन्छ?
के छ, आरामै हो?
हजुर एकदमै आरामै।
एक्सलेन्ट।
हाम्रो चाहिँ गुरुजीहरूले चाहिँ अलरेडी आगो फुकेर पनि खानाको लागि रेडी गर्दै हुनुहुन्छ है। बल्ल डेटमा फ्रेस मासु एक हप्ता भयो नि बढी यार।
काट्छ होइन बढी मासु नकाट्न पाएको एक हप्ता भयो, काँचो मासु नकाटेको एक हप्ता भयो।
माछाको मात्र मासु खाइयो नि डे 8को बल्ल अलिकति फ्रेस
म्याट अलिक शीतलमा राखौँ न म्याट के टेबल सार्नु मिल्दैन र?
खानाको लागि गुरुजीले भेजी काट्दै हुनुहुन्छ।
म यहाँ रेडी छु फेरि। के भन्न लाग्यो भने एक हप्तापछि भेटेको होइन
पार्सले चाहिँ एक हप्तापछि भेटियो। बहिनीले धेरै मिस गर्यो होला पार्सले यार,
त्यो त हुनै पर्यो नि, अनि भएन भने फेरि दायाँ बायाँ कुरा लाग्दैन।
हुनु पऱ्यो नि त्यो त। अह तपाईँ त अनि सेतो सेतो बाटो जस्तो हुनुभयो त अनि।
Yeah, I'm Black Gora. All the way from 3 section.
भेजी पाक्दैछ, मासु कटिङ हुँदैछ, कटिङ। समुद्र यहीँ छ नजिकै। हाम्रो चाहिँ यस्तै हुँदैछ आज चाहिँ दाल तरकारी जुगाई barbecue, not barbecue, this is Messi. Number 3 section चाहिँ 2 सेक्सन चाहिँ सिलाउनु भएको छैन। गुड मर्निङ सब। 2 सेक्सनको गाइसहरू पनि आइसक्नुभयो गुरुजीहरू। ल गुरुजीहरू, welcome all the way from Pokhara. के छ मेरो गुरुजी? ठिक छ? ल डान्स ठिकै छौँ?
अनि यता सुन्दै पनि गर्नुहोस्, खाना पनि गर्नुहोस्।
ल एकदमै घाम एक्सिलेन्ट।
राम्रो हो। है
ल भोलि गुरुजी एक्सिलेन्ट। ल
Thank you.
किरण गुरुजी के कस्तो भयो तपाईँको 7 दिनको जर्नी? अलिअलि दारी आएछ है गुरुजीलाई। 27 गुरुजी के छ? आमा ल गुरुजी के छ मेरो भाइ, ठिक छस्? ए गुरुजी आराम हुनुहुन्छ होला? ल ल ल, यो एकदमै रमाइलो फिल भएको छ आज चाहिँ सब गुरुजीहरूलाई। आफ्टर 7 डे हामी चाहिँ भेटेकोमा एकदमै खुसी छौँ। Hello, welcome back. यहाँ छ, यहाँ छ। ल 45 गुरुजी ठिकै हुनुहुन्छ होला? ल welcome back. आमामा, आज चाहिँ डे 8 फाइनल्ली सेक्सन प्लाटन गार्डनिङ भएको बेलामा चाहिँ सम्पूर्ण साप गुरुजी नम्बरीहरू चाहिँ स्विमिङ खेल्दै हुनुहुन्छ।
लेक अर्गाइलमा खेल्न हो है ल।
त्रिभुवन गुरुजी।
ल यस डाइकिन सबैजनाले डाइकिन भ्लगलाई चाहिँ लाइक सब्सक्राइब है।
ओके।
हाम्रो डाइकिन भाइको चाहिँ 10K।
10K छिटै पुगोस्।
Like comment.
Okay, thank you section commander Guruji. हाम्रो गुरुजीहरू चाहिँ उता नुहाउँदै हुनुहुन्छ। साला जे जे भाइ जे जे। हो ल गुरुजीहरू चाहिँ रमाइलो गर्दै हुनुहुन्छ। आमामा, अस्ट्रेलियाको अर्गाइलमा गुरुजी त अनि सुत्दै हुनुहुन्छ त बुहारी त मेट्रेस लाउनु भएको? आम्मा, इनफ साहब इनफ। ल त्रिपन गुरुजी, वाउ, अहिले चाहिँ अस्ट्रेलियाको लेक अर्गाइलमा गुरुजीले चाहिँ टक्क स्विमिङ गर्दै हुनुहुन्छ। ल ह।
एकदमै आऊ त।
Enjoy guys. Okay. अहिले चाहिँ हाम्रो भिजिटर साहब आउँदै हुनुहुन्छ, सोले गर्दा हाम्रो साहब गुरुजीहरू चाहिँ welcome गर्न आँटेको। अहिले चाहिँ डे 8मा चाहिँ हाम्रो welcome programme हुँदैछ। ल welcome हुँदैछ हाम्रो साहबहरूलाई। समुद्रको छेउमा होइन चार्जको लागि चाहिँ हाम्रो गुरुजीहरूले चाहिँ यसरी चार्ज गर्दै हुनुहुन्छ है त। सबैजना क्युमा हुनुहुन्छ। बिचरा अब यस्तै छ। भोलि र पर्सि पनि हामीले पाउँदैन, त्यसको कारणले गर्दा यहाँ चाहिँ एउटा उनीहरूले चाहिँ यहाँको फेसिलिटेटरले चाहिँ एउटा पावर ब्याङ्क टाइपको एउटा ठुलो जेनेरेटर टाइपको उनीहरूले चार्ज गरेर प्रोभाइड गरिदिएको छ। सो यस्तो दामी आउँदैछ भ्यू चाहिँ, पानी सरर बगेको स्टोरी हाल्ने चाहिँ दामी हुने रहेछ गुरुजी चाहिँ।
मेरो बढिरहेको थियो है
पक्नु ल, म एकछिन सट्टै पठाउँछु।
योबाट त छिटो हुन्छ नि डाइरेक्ट भएर।
आम्मामा, अब यहाँ चाहिँ क्याम्प फायर हुन आँटेको छ।
अस्ति राति गएर
एकछिनमा टक्क प्रोग्राम हुँदैछ, यहाँबाट
राति हन्टिङ गर्न गएर त एउटा
सेटअप हुँदैछ। यो चाहिँ आगो, यहाँ चाहिँ टक्क हाम्रो बिच छ।
बन्दुक लिएर अनि मलाई भिडियो देखाउँदै थियो।
यो चाहिँ वान सेक्सनको है, हाम्रो थ्री सेक्सनको चाहिँ अब यसपछि हुन्छ।
Myself, I'm Santosh Ghartimagar. I'm representing from number 3 section.
Yeah!
Today, we catch the 10 kangaroo. It's very unexpected. Looks like a very, very scary. But we luckily catch 10 kangaroo and we gave them to train as a dance. Yeah, they are coming here to dance right now.
Yeah! Yeah!
Yeah, buddy. Yeah, buddy. Yeah, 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 yeah. Yeah, yeah, yeah. Yeah, yeah. Chipati.
To welcome our command element, Tom Sahab and Bipin Sahab, our respected PC Sahab, Kevin Sahab, Shano Sahab, all the facilitators, Adam and Dayan over there. Yeah, to all of you, our platoon mates, guys, yeah.
उता उता अलिक छिक्के उता।
Thank you, Dinesh, for presenting and catching so many beautiful things which I didn't even expect. Yeah, catching every moment within our journey. Yeah. So thank you very much. Yeah, I'll be quick sharing. So what we found, which can be used in the Kimberley region as a survival skills, which we have learned from our facilitator, Westy. Yeah, of course, it's like Dinesh said, we have learned so many lots and lots of skills over this region throughout our 7 nights journey. But this is the key moments which I want to share, key things which we are able to collect. So from the left to right, you see here, guys, Shano Saab, guys, can you tell me which fish is this?
I think it's a perch.
Yeah, I'll show you closer.
Not catfish.
Yeah. Which fish?
Perch.
Perch, yeah. That looks like a perch, yeah. Nice guessing. But it's not a perch, okay? This is Sooty Grunta, which is quite famous in this Kimberley region.
Yeah, one section prepare.
We